युएई सिरिजमा निराश बन्यो नेपाल, कहाँ चुक्यो खेलमा? आउनुहोस् यसै विषयमा चर्चा गरौँ। क्रिकेट सम्बन्धी जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। आइसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको युएई सिरिज नेपालका लागि बिर्सन लायक रह्यो। नेपालले सिजनका चारवटै खेलमा हार बेहोर्न बाध्य भयो। लगातार चौथो खेलमा पराजित हुँदा नेपालले लिग 2 को शीर्ष चरणमा रहँदै ओडिआई स्ट्याटस जोगाउने र विश्वकपको ग्लोबल क्वालिफायरमा प्रवेश गर्ने सम्भावना थप चुनौती थपिएको छ। लिग 2 को अङ्क तालिकामा 20 खेल खेलेको नेपाल 12 अङ्क जोड्दै सातौं स्थानमा छ। 24 खेलबाट 36 अङ्क जोड्दै अमेरिका पहिलो र 20 खेलबाट 10 अङ्क जोड्दै युएई अन्तिम स्थानमा छन्। यो सिरिजमा नेपाल अमेरिकासँग पहिलो खेलमा 106 रन र दोस्रो खेलमा 4 विकेटले पराजित भयो। युएईसँग नेपाल 4 र 5 विकेटले हार बेहोर्नु पर्यो। 4 खेल गुमाउँदा ब्याटिङ, बलिङ र फिल्डिङ तिनै क्षेत्रमा नेपालले सन्तोषजनक प्रदर्शन गर्न भने सकेन। ब्याटिङमा कप्तान रोहित पौडेलले एक शतक र उपकप्तान दिपेन्द्र सिंह ऐरीले अर्धशतक प्रहार गर्दा अन्य खेलाडीबाट ठूलो स्कोर आउन सकेन। नेपाली ब्याटर केही समय क्रिजमा टिक्ने र गलत समयमा आउट हुने सिलसिला चलिरह्यो यो सिजनभरि। युएईको अन्तिम खेलमा 5 ब्याटरले 30 प्लस रन जोडे, तर कुनै पनि ब्याटरले त्यसलाई ठूलो स्कोरमा कन्भर्ट गर्न भने सकेनन्। ओडिआईमा ठूलो स्कोर बनाउन साझेदारी एकदमै महत्त्वपूर्ण हुन्छ। नेपाली ब्याटरले चारवटै खेलमा ठूलो साझेदारी गर्न सकेनन्। अमेरिका विरुद्ध कप्तान रोहित र उपकप्तान दिपेन्द्रले पाँचौं विकेटका लागि गरेको 89 रनको साझेदारी नै नेपाली खेलाडी सिरिजमा गरेको सबैभन्दा ठूलो साझेदारी मध्ये एक हो। ब्याटर बीच ठूलो साझेदारी बन्न नसक्दा नेपालले ठूलो स्कोर खडा गर्न सकेन। यो सिरिजमा नेपालको ओपनिङ पनि सुखद हुन सकेन। पहिलो पावर प्लेमा नेपालले लगातार विकेट गुमाउँदै गयो। नेपालले 4 खेलमा 0, 2, 4 र 23 रन जोड्दा पहिलो विकेट गुमाउन पुग्यो। ओपनर कुशल भुर्तेलले एक खेलमा 47 रन बनाउँदा अन्य 3 खेलमा 10 रन कटाउन सकेनन्। 3 खेलमा राम्रो सुरुवात पाएका ओपनर आसिफ शेखले पनि ठूलो स्कोरमा बदल्न सकेनन्। ओडिआई प्लेयरको सुरुमा चिनिने भीम सार्की र आरिफ शेखले औसत प्रदर्शन गरे, तर ठूलो स्कोर भने उनीहरूले पनि खडा गर्न सकेनन्। आशा गरिएका गुलसन झाले यो सिजनमा निराश तुल्याए। कप्तान रोहित र उपकप्तान दिपेन्द्रको प्रदर्शन ठिकठाकै रह्यो। बलिङमा पनि नेपाल खासै जम्न सकेन। 4 खेलमा 39 विकेट गुमाएको नेपालले 23 विकेट मात्र लिन सक्यो। नेपाललाई चाहिएको बेला कुनै पनि खेलाडीले विकेट निकाल्न सकेनन्। 68मा 3 विकेट गुमाएको युएईले चौथो विकेटका लागि 147 रनको साझेदारी गर्दै जितको बाटो निकालेको थियो अन्तिम खेलमा। अमेरिकासँगको दोस्रो खेलमा मिलिन्द कुमार र सैजेता मुक्का मल्लको साझेदारी तोड्न नसक्दा नेपालले हार टार्न सकेन। बलिङमा सन्दीप लामिछानेका बाहेक अन्य बलर चल्न सकेनन्। मुख्य स्पिनर सन्दीपले 4 खेलमा 8 विकेट लिँदा अर्का स्पिनर ललित राजवंशी फलप भए। उनी 3 खेलमा विकेट विहीन बन्न पुगे। पेस बलिङ डिपार्टले पनि यो सिरिजमा नेपाललाई निराश दिलायो। करणले 4 खेलमा 5 विकेट लिँदा नन्दन यादव 2, सोमपाल कामी 1 र गुलसन झाले 1 विकेट मात्र लिन सके। पहिलो पावर प्लेमा नेपालले मात्र 4 विकेट लिएको छ। पहिलो पावर प्ले विकेट लिन नसक्दा विपक्षीलाई ठूलो स्कोरतिर लम्कन यो सिरिजले सहज बनायो।